हेलो हेलो नमस्ते।
नमस्ते।
के हुँदैछ?
खाँदै खाजा खाँदै
के खाँदै हो?
चटपटे आलु
चटपटे।
आजको खाजा चटपटे, अनि होमवर्क गर्दै चटपटे
चटपटे होममेड।
मिठो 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 छ।
खाँदै। हजुर मिठो ल। आजको हाम्रो खाजा चाहिँ चटपटे है त गाइजहरू।
चटपटे
ल चटपटे खाँदै होमवर्क गर्दै पढ्दै लेख्दै यता आफ्नो भ्लग हेर्दै गर्दै ल सबैजनालाई है त साथीहरू।
छोरा सक्यो, गरम छ त।
सक्यो? गरम त भइहाल्छ नि भिजा लुगा अनिखेरि।
होइन, यो चाहिँ
लुगा धोयो कि होली खेले?
लुगै त
पुरै नित्रुकै त्यो लुगा भिज भयो।
यसलाई उ भयो क्या पसेर गर्दाखेरि यो चाहिँ आउँछ, त्यो मैले
कुन लाने? त्यहाँ पानी तैरिरहन्छ क्या,
यो चाहिँ अझै बाँधेर हाल्छु।
अलिअलि भए पनि पानी तैरिन्छ। पानी छिटायो भने अलिक उठाउने, अलिअलि भए पनि पानी तैरिरहन्छ, उ गरिन्छ। अनि तरकारी के छ? तरकारी
तरकारी त्यो क्याप्सिकम बोडी आलु
त्यो यो आधी टुक्रा क्याप्सिकमले के गर्ने त्यो?
होइन, बोडी आलुको बोडी आलु
आधी टुक्रा त छ क्याप्सिकम।
बन्दा छ नि त, बन्दा छ नि।
हँ के भुट्ने
त्यो त त्यो दाल पनि बाँकी छ, अन्त पकाएर
हुन्छ, त्यही गरे नि हुन्छ नि बेला। त्यो सब मिक्समाक्स गरेर भुटभाट गरे हुन्छ।
सबै हाल्ने।
र लुगा सुकाएर
पानी पऱ्यो।
पानी पर्न लाग्यो, भयङ्कर पानी पर्न लागेको छ। गरिँदैछ होमवर्क?
यसको चाहिँ के होला?
के को आएन त्यो पाठमा हेर्ने नयाँ मसीको पाठमा नि आएन।
होइन, पाठमा भर्खर हेर्न हो।
ल ल अगाडि पाठमा हेर्ने अनि फेरि गर्ने नि। उठायो लुगा? लुगा सुकाउनु पनि पानी पर्न थाल्यो, पाट्रापुट्टा छिटायो। अनि यस
हजुरले गर्दा दबाई हो।
होइन एकछिन पनि पानी तैरिन्छ भन्न थालेको, यो पानी यसो पाट्रापुट्टा पर्न थालिहाल्यो।
पानी टाइम छैन, आइसक्यो।
अनि यो सोफा खोल चाहिँ निकाल्नु पर्दैन?
छोइ ननिकाल्ने, पखालिहाल्नु।
ननिकाल्ने? हजुर
सोफा फुलमा डाबु साबुन लगाएर पखालिन्छ।
अँ पखालिन्छ। त्यही त। के गरिँदैछ? किन यो चप्पल खोलेर के गरेर यो घरि ओछ्यान जाने बेला ल
अहिले माथि झोर आउन फेरि
त्यो हिलो त्यही खुट्टा लिएर नि ओछ्यान ओछ्यान उद्ने उ गर्ने।
माथि अहिले झोर आइहाल्छु म। धोएर आइहाल्छु। यो बोतल टक्क गर्छ भरेछ।
कहाँ म के होला खै, केही गरेर रहन्छ।
होइन, दाल मसाला
दाल बसालेको छ, तरकारीहरू खै पानी यसै थापेर किलो घ्याम्पोमा छैन र पानी घैँटोमा पनि थियो होला नि पानी त। गोलभेडाहरू सबै तरकारी त केही रहन्छ, काँचा खुच्चुको यस्ता उति अलिअलि मसला ससला हालेर सब मिक्समाक्स गरेर पकायो हुन्छ। अब तरकारी त यता उति हुने रहेछ त, केही त रहन्छ। कति तरकारी खाने खै?
यो बोतल तल लाग्छ,
यो अहिले म जाने बेला यति तरकारी त के खाने त म?
त्यो बोडी हाल्ने, क्याप्सिकम हाल्ने होइन
त्यो मस्याउरा सक्छ नि, मस्याउरा हड्डी नभए मासु क्या मस्याउरा, त्यो अलिअलि हालेर गर्नु।
के ए बाहिरको छ
त्यो तरकारी त यता उति हुन्छ, खाएपछि त मजाले खाऊँ न।
मसला छ तर आलु काट्न अलिक टाइम लाग्छ।
मस्याउरा ससेर हाल्नु, आलु सालु काटेर अनि त्यो मस्याउरा ससेर मिसाएर अनि सबै मिसाएर यहाँ हाल्नु अनि हुन्छ।
आलु
नभए त के पुनै हुँदैन नि, त्यति अचार जस्तो नि हुँदैन त्यो,
सबै मिसाएर म त पुग्दैन थोरै छ नि त।
म जान्छु त्यहाँ होमवर्क सिकाइरहेको छु म यहाँ। त्यो तरकारी के छ भने यसो हेर्न आएको।
हुन्छ।
पानी छिटारो भइसक्यो,
पानी छिट्टै चाहिँ बोतल ल्याउँछु तल।
बोतल लैजाउँ नि भने अहिले हेरान लैजाउँला, छोडिदिने अहिले होस्। हजुर बाबुले अस्तिदेखि घिउ खाने खाने भने यसो होस् उसो होस् भनेर अनि ल्याइदियो नि।
घिउ पनि ल्याएर छ र उसलाई मिठो लाग्छ नि त बाबुलाई। आलु त सबै
मिठो लाग्छ अब कहिले तर त्यो सबै अब त्यो कुहिसक्यो होला, कुहिएर फालिदिन्छ नभए। अन्त घिउ पनि अब सलेले एकपालि कहीँ कहिले काहीँ यसो पाटापुट्टा पाटापुट्टा दिनुपर्छ अरे भनेर ल्याइदिएँ। बेला बेला दिनुपर्छ घिउ, त्यही भएर पानी छिटाइहाल्यो। अब यो लुगा के गर्ने, यत्तिकै भयो। पानी आज भयङ्कर पानी पर्छ थाहा भइसक्यो। ए कालो मजाले पानी, ठुलो पानी पर्छ। गरिँदैछ, गरौँ गरौँ गरौँ।
गरिदिएको।
के गर्दै हो?
म आलुले अब आलु सालु तास्छु,
आलु सालु
आलु तास्छु, बोडी केलाउँछु, बन्दा काट्छु, क्याप्सिकम काट्छु,
आलु ल्याइयो, मसला ससला हालेर
मसला हाल्छु।
ऊ त्यो उसमा पकाइदिन्छ कराईमा।
कराई पाक्ने टाइम लाग्छ नि।
पाक्छ, लाग्दैन लाग्दैन टाइम मिठो हुन्छ।
हजुर बसेछु नि त।
उसलाई त्यहाँ होमवर्क गराउनु परेन,
ल ल,
होमवर्क गराउनु त्यो काटेर रेडी त्यो मसला भुट्नु गर्नु म आउँला।
मसला भुटेर निकाल्नु पऱ्यो।
त्यसो के के एप्लिकेसन के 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 बाँकी छ नि त, नभए यहीँ ल्याएर प्र्याक्टिस गराइदिनुहुन्छ।
हुन्छ, भइहाल्छ नि त। यहाँ अहिले त भएको यहीँ गर्छ।
सानो
हजुर।
अब माथि नै गएर गर्ने हो, भान्सामा गएर माम पकाउँदै गर्नुपर्छ।
हस्
अब उठिसक्यो, उठिसक्यो जराक जुरुकै।
हजुर हजुर
ल माम पकाउँदै गरौँ अब। ल
ओके।
त्यो पानी परेर चाहिँ बिस्तारै त्यो बुकहरू भिज्ला, बुकहरू नभिजेको पनि बिस्तारै जाने, पानी परिरहेछ।
हस्।
ल अब यहाँ आएर गर्ने, अब यहीँ बसेर भान्सामा बसेर त्यो के के प्र्याक्टिस गर्ने गर।
भिडियो भएको छ, बस्दा नि हुन्छ यहाँ जस्तो।
हुन्छ आज शीतल छ, शीतल छ, यहाँ बसेर गरेँ नि त्यसलाई।
हुन्छ बस सिधै जानु। ए होमवर्क चाहिँ सकिसक्यो?
ह्यान्डराइटिङ
ह्यान्डराइटिङ चाहिँ इङ्ग्लिसको के त्यो एप्लिकेसनहरू के के प्र्याक्टिस भनेको थिएँ।
ए ल गर्नु नि त।
ए यस्तो खोर्सानी ल्याएर एउटा पिरो हुँदैन यो खोर्सानी।
यही मात्रै थियो हजुर, हरियो त्यही भएर 10 रुपियाँको मात्रै ल्याएको।
10 रुपियाँ कति हो?
10वटा पनि छैन, त्यही भएर धेरैको नल्याएको होइन।
किन लिएर
हजुर अस्ति खानु मन गरेको भएर
त्यो मसिनो खालको ल्याउनुपर्छ, यो त पिरो हुँदैन, यो मोटो खालको पिरो हुँदैन।
मसिनो थिएन। अर्को यही कोटिलो होइन, त्यही भएर म थोरैको ल्याएछु, ठिकै छ।
त्यो मसिनो खालको भयो भने त पिरो हुन्छ। यो त 10 रुपियाँ खोर्सानी 10वटा पनि छैन त, 1 2 3 4 5 8वटा मात्रै रहेछ।
अस्ति खानु मन छैन 10वटा, ठ्याक्कै सम्झ्यो हजुर अस्ति खानु मन
ल ल ल ल बाबु त्यहीँ बसेर गर ल। पहिला त इङ्ग्लिसको प्र्याक्टिस गर, त्यो एप्लिकेसन लेटर के भने अझ एक्जाममा त्यो अहिले म्यामहरूले प्र्याक्टिस गराएको रिभिजन गराएको त सब आउँछ एक्जाममा। मस्यौरा आलु बोडी बन्दा सब मिक्स त्यो अलिअलि गर्ने, त्यो दिउँसो मैले हेर्दा नि त्यो लागि जस्तो लाग्छ, एक दुई पाती निकालेर हेर्न
तातो पानीमा अलिक पार्नु।
कि एक एक पत्र निकालेर गर्नु नि ठिक हुन्छ। प्याज काटेन,
प्याज काटिनँ, बिर्स्यो, तेल हालिसकेको हामी अघि
प्याज हाल्नु ल भयो भयो ल तेल हालिसकेको छु मैले, भयो म त प्याज गरेँ होला भने सब त्यो पखाल्यो भने मसेर भिजायो नि।
मसेर पाखाले राखेको
आजको हाम्रो मिक्स तरकारी सबै कुरा हालेर है गाइजहरू सर यसरी पकाउनुपर्छ क्या। अब मामुन्दनले आज प्याजै काट्नु भएर रहन्छ, ल ठिकै छ त्यो पनि। आज प्याजै नहालिकन पकाए नि हुन्छ कहिलेकाहीँ। आलु नि हालियो छैन, त्यस्तो गर्नु पर्दैन, त्यो अलिअलि त्यो हेर्नु पो भने तपाईँलाई।
भयो। अब
ए ल आलु हालियो, मसला हालियो, अब यहाँ बन्दा हालियो है। अब यहाँ के क्याप्सिकम यो रेडी भयो, यो पखालिसक्यो।
कुन? ए भयो। अँ अघि जाँदा बोतल लग्छु भने बोतल
अब क्याप्सिकम हालियो है गाइजहरू साथीहरू। अब यहाँ बोडी केलाइँदैछ, बोडी हालिन्छ। हो ल बोडी पनि हालियो, बोडी हालेर चाहिँ खिच्न बिर्सेछ ल है गाइजहरू। हामीले यहाँ बोडी पनि हाल्यौँ, यी बोडी पनि हाल्यौँ, बोडी नै हालिसकेपछि अब यहाँ के छ हाम्रो गोलभेडा अब है।
बोइल गरेर म
ल अब यो गोलभेडा पनि छ्याप्प हालियो होइन। अब अदुवा लसुन बिस्तारै अदुवा लसुन यहाँ हालौँ, अनि त्यसपछि बिस्तारै पाक्दै गयो। चलाउनै बिर्सेछु है, सर्लक्क यसरी चलाउनु पऱ्यो होइन। पाको
बालो खलाएर
दाल पाको।
सोही
अब यहाँ तरकारी नै अब पाक्दैछ बिस्तारै। त्यो भोक लागिसक्यो आएर केटाकेटीहरूलाई छैन,
छैन
बाबुलाई लाग्यो भोक।
छैन मलाई।
पढ्दा पढ्दा लाग्यो।
के पढ्दा पढ्दा नि आज त
एक दुईचोटि गर्ने अनि नहेरिकन रफमा पनि प्र्याक्टिस गर्ने अनि आउँछ हो,
रफै त गर्नु।
फेरि त्यही लेखेँ
हजुर
भइगयो नि
अनि आउँछ क्या हो। यसरी यसरी अलिअलि गऱ्यो भने भोलि पर्सि एक्जाममा त सबै हेरे मात्रै हुन्छ नि त।
त्यही भएर अहिले प्र्याक्टिस गर्ने, एक्जाममा त पढ्नु नि, एक्जाममा त यसो रिभिजन गरे जस्तो गर्ने, त्यही त नि।
बाबाले भने जस्तो रातभरि भोकेर हुँदैन एक्जाममा भने त्यही हो।
Become easier C A capital त्यो गर्दै हो
पानी हाल्नु Boil water,
हजुर। boil water कि उमाले पानी
इङ्ग्लिसमा चाहिँ बोइल वाटर, नेपालीमा
होला, हामीलाई इङ्ग्लिस आउँदैन, हामीलाई नेपाली मात्रै आउँछ। ओ छोरालाई आउँछ इङ्ग्लिस यहाँ है। ल पढौँ पढौँ ल। यो के फिल्टर हाल्नुलाई पानी छैन यहाँ फिल्टरमा? ल हालौँ हालौँ ल। ल घैँटोको पानी खाने हो त, घैँटोको पानी, चिसो चिसो पानी। ल भात खानलाई
मैले त हुँदैन है।
हुँदैन, चिसो हुन्छ छोरालाई बल्ल खोकी भएको छ नि त।
रेडी हुँदैन छोरा, खोकी लागेर चाहिँ अहिले पर्दैन, बिस्तारै बिस्तारै हुन्छ। ओ ल पाक्को आजको तरकारी कडाइ तरकारी बनाइयो। मस्यौरा, आलु, क्याप्सिकम, बोडी, बन्दा सब मिक्स गरेर तरकारी आजको। ल मामडन पाएको है, यो पस्किसक्यो
घिउ त डिफ्रेन्ट छ, यो त घिउ त
फस्किन
हजुर?
यो घिउ अर्कै डिफ्रेन्ट छ।
होइन, त्यो गर्मीले
मुनि मुनि चौटा माथि माथि
होइन त्यो गर्मीले पग्लियो हो अहिले।
पग्लिया हो।
पकाएको छैन त्यो चम्चा त म मिलाएर हालिदिन्छु घिउ अहिले। पुरा अब घिउ पनि कति दिनपछि घिउ ल्याइदिएको छ, दाङ्ग पराएर घिउ खानलाई।
उहिले घिउ होइन अरे,
आमामामा ल त्यही त।
पहिला पहिला दुधको आफैले बनाइन्थ्यो नि त घिउ दही
सबै दुधले त बनायो।
होइन, हामीले नि घर बनाएको अरे कति धेरै बनाएको। ओहो बाबु मामु खाने बेला भइसक्यो।
अँ बेला भइसक्यो।
के मामा बेला भइसक्यो?
हजुर
ए घिउ ल्याइदिएको छु नि त आज।
ए के के छ त?
घिउ
ए ए कति खुसी भएको है छोरो अनुहार हेरौँ।
घिउ ल्याइदिएछु नि छोरालाई।
ए आज त ओहो स्माइल
खै खै के नखाने हो घिउ?
खान्यो।
नखाने रे आज घिउ नखाने रे नि त।
हो।
म रुन्छु है खान्यो साँच्ची भने।
खाने हो? ए ल ल
आफ्टर लङ टाइम है,
रस।
धेरै खानु गरिमा एउटा रस होइन क्या, यो पग्लेको हो, पग्लेको हो।
ए
खै बिर्को गर्मीमा जमे जाडो महिना जस्तो जम्ने हुँदैन नि त।
धेरैपछि।
कति बजी आज बाबाले घिउ है
ल कस्तो छ खाइ हेर्नुहोस् अनि।
त्यो बिर्कोलाई लुज हुँदो रहेछ, बिस्तारै खानु है।
मिक्स चाहिँ
अँ
ल ल त्यो
कसरी गर्ने?
लुज भयो भने फेरि उछिर्ला नि
छिर्दैन छिर्नु त।
किरासिरा।
तपाईँलाई चाहिँ मिक्स गर्नुहुन्छ।
बिस्तारै खानु है त,
ल के के ल बिस्तारै खानु। मम्मी के खाने हो?
खाने अब।
उयो ए मलाई खोर्सानी हाल्यो।
हो
खोर्सानी त खानु पऱ्यो नि।
आएको प्याज हाल्दैछ है।
खै आँखालाई प्याज खै। ल ल ल त्यहाँ भातमा मुसेछ। ल ल खाऊ खाऊ ल घपा खाऊ खाऊ घपा खाऊ ल।
यता
त्यो घिउ फेरि जम्छ, तातो तातो खानु पऱ्यो नि।
टेस्ट हेरौँ।
अँ त्यो तरकारी हालेको छैन मलाई। त्यो माथि नजाउँ है, बिस्तारो गर्नु।
मजा।
त्यो बिर्को रहेछ, बिर्को रहेछ त्यो सब मुनिबाट मात्रै गर्नु।
अलि लुज क्या
के हो?
तरकारी के भन्नु नि।
के हो,
हजुर
घिउको टेस्ट नि मजा।
घिउ त मिठो हुन्छ,
घिउको टेस्ट मिठो। ल ल
तरकारीको ग्रेभी जस्तो लाग्दछ। गमो खाऊ मांस
पुगिसक्यो पुगिसक्यो।
हजुर। रुमाल।
रुमाल धोएको छ।
रुमाल धोएको छ।